जिल्ला प्रहरी कार्यालय म्याग्दीले के कति काम कारवाही गर्यो भन्ने कुराहरू चाहिँ म समग्रमा यहाँहरूसँग राख्न चाहेँ। 125वटा विभिन्न शीर्षकमा मुद्दा दर्ता भएको छ, 125वटा मुद्दा दर्ता भएको छ भनेदेखि त्यो मध्ये 57वटा चाहिँ विभिन्न भवितव्य ज्यानहरू भएछन्। त्यसमा चाहिँ जस्तै आत्महत्या, विष सेवन गरेर चाहिँ आत्महत्या गर्ने अथवा लडेर चाहिँ मर्ने लगायतका भवितव्यहरू छन्, त्यो 57वटा भएछन्। गरेर कुल चाहिँ 125वटा जिल्ला प्रहरी कार्यालयले मुद्दा दर्ता गरेको अवस्था छ। भने एक वर्षमा हामीले जम्मा 39जना फरार प्रतिवादीहरू समातेका छौँ। यो कम्पेरिटिभली चाहिँ बढी नै हो। जति हाम्रो जिल्लामा फरारहरू छन् त्यो सङ्ख्यालाई चाहिँ कम्पेरिजन गर्दाखेरि अरू जिल्लाको भन्दा चाहिँ राम्रैमा गनिन्छ। यो 39जना समाउँदाखेरि करिब 49 लाख जरिवाना असुल भएको छ, राजस्व दाखिला भएको छ भने 59 वर्ष चाहिँ कैद भुक्तान भएको छ 39जना। विभिन्न मुद्दाका शीर्षकका व्यक्तिहरू, कोही ज्यान मुद्दाका छन्, कोही चाहिँ चोरीका होलान्, कोही अवैध होलान्, सबै गरेर भएको छ। लागु औषध यहाँ समस्या पनि न्यून छ, पक्राउ पनि न्यून छ। जम्मा 4जना लागु औषध सम्बन्धी एक वर्षभरि गएको साउनदेखि अस्तिको असारसम्म 4जना पक्राउ गरेका छन्, 4जना मात्रै मुद्दा चलेको अवस्था देखिन्छ। भने यो वन पैदावार, वनबाट उत्पादन हुने काठ अथवा ढुङ्गा, त्यसलाई हामी वन पैदावार भन्छौँ अथवा जडीबुटी, त्यो बरामद गरेर जम्मा हामीले 6,02,000 बराबरको चाहिँ राजस्व दाखिला भएको छ भने विभिन्न 14वटा सवारी साधनहरू यो नदीजन्य उत्खनन गरेर 14वटा सवारी साधन समाएर हामीले सम्बन्धित निकायमा बुझाएका छौँ। त्यसबाट करिब 1,30,000 जति राजस्व दाखिला भएको अवस्था छ। त्यसै गरी यो महिला तथा बालबालिका सेवा केन्द्रतर्फ, जहाँ चाहिँ हाम्रो दलित डेस्क पनि छ र महिला, बालबालिका र ज्येष्ठ नागरिकको सेवा डेस्कको रूपमा रहन्छ त्यहाँ। यसमा जम्मा घरेलु हिंसामा 9वटा मुद्दा दर्ता भएको छ भने महिला हिंसामा 10वटा मुद्दा दर्ता भएको देखिन्छ। र यो 10 9 19वटा मुद्दामा 19वटा नै हामीले खर्च पनि गरिसकेका छौँ, बाँकी कुनै पनि छैन। त्यसै गरी एक वर्षभरि ट्राफिकतर्फ सवारी दुर्घटना जम्मा 17वटा भएको छ म्याग्दी जिल्लामा, त्योमध्ये 8जनाको मृत्यु भएको छ भने सामान्य गम्भीर घाइते 11जना, सामान्य 10जना। र एक वर्षभरिमा जम्मा 6240वटा सवारी साधनहरूलाई ट्राफिकले कारवाही गरेको अवस्था छ, जसबाट करिब 60 लाख जति चाहिँ राजस्व सङ्कलन भएको छ। त्यसै गरी यो गएको आर्थिक वर्षमा विभिन्न विपदजन्य घटनाहरू, आगलागी, पहिरो, बाढीबाट जम्मा 49वटा घटनाहरू भए, त्यसमा जम्मा 8जनाको मृत्यु भएको छ अनि 16जना घाइते भएको अवस्था चाहिँ देखिन्छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न म्याग्दी जिल्लाका विभिन्न ठाउँहरूमा, विभिन्न विद्यालयहरूमा गएर हामीले विभिन्न सचेतनामूलक कार्यक्रमहरू, जसमा लागु औषध, साइबर अपराध, सडक सुरक्षा, घरेलु हिंसा, बाल विवाह लगायतका शीर्षकहरूमा चाहिँ हामीले कार्यक्रम गरेका छौँ। जम्मा 1680वटा कार्यक्रम गरेको अवस्था छ एक वर्षभरि भने 25,188जना चाहिँ त्यसमा लाभान्वित भएको अवस्था देखिन्छ। एक 13वटा नागरिक सुनवाई गरियो विभिन्न ठाउँहरूमा भने 41वटा सिसी क्यामेरा पनि थप जडान भएको छ यो आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा। त्यसै गरी हामीले एउटा यो घर घरमा प्रहरी कार्यक्रम भनेर एउटा स्टिकर टाँस गरेका थियौँ। त्यसमा जम्मा 10,367वटा स्टिकर हामीले टाँस गरेको अवस्था छ। प्रत्येक घरमा, लगभग लगभग सबै घरमा अहिले त्यो स्टिकर चाहिँ पुगेको अवस्था छ। र 16,227 चाहिँ सचेतनामूलक पर्चाहरू पनि हामीले बाँडेको अवस्था छ। यो चाहिँ हाम्रो वार्षिक भयो, वार्षिक वर्षभरि गरेका काम।